नमस्कार। कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाझैँ हामी पनि आज अन्तरसंवाद कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ।
नमस्ते।
हाम्रो कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि हामीले यहाँहरूलाई हाम्रो यस राष्ट्रिय सवाल अभियानलाई टिकाइराख्न र यसलाई जीवन्त पार्न हामीले यहाँहरूसँग आर्थिक र भौतिक सहयोग माग गरेका थियौँ। त्यही सिलसिलामा हाम्रा प्रिय दर्शक एवं श्रोता वृन्दमध्ये पुष्कर शाक्यजी, जो उहाँले नियमित रूपमा हामीलाई आर्थिक सहयोग गर्दै आउनुभएको छ, उहाँको सहयोग रकम छ 2000। उहाँले पटक पटक गरिकन हामीलाई सहयोग गर्नुभएको छ। र त्यस्तै हाम्रा
प्रत्येकपल्ट 2000।
कमल कुमार शाहजी हुनुहुन्छ, उहाँ पनि उदार हृदयका हुनुहुन्छ। उहाँले पनि हामीलाई 500 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। र त्यस्तै ध्रुव कुमार छेत्रीजीले पनि आफ्नो गच्छ अनुसार रु 200 हामीलाई सहयोग गर्नुभएको छ। यी तमाम हाम्रा दर्शक एवं श्रोतावृन्दलाई, शाक्यजी, शाहजी र छेत्रीजीलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद। र यसैलाई हेरेर अन्य दर्शक तथा श्रोताहरूले पनि हामीमाथि सहयोग गर्नुहुन्छ भन्ने हामी दृढ विश्वास व्यक्त गर्दछौँ। र योभन्दा अगाडि पनि हामीलाई सहयोग गर्ने जुन सहयोगीहरूको नाम छ त्यो चाहिँ लिस्ट चाहिँ डिलिट भएको हुनाले हामी क्षमा माग्दै उहाँहरूलाई पनि गहिरो कृतज्ञता व्यक्त गर्दै फेरि पनि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामी आशा व्यक्त गर्छौँ। श्याम दाई, यसमा केही हजुर केही भन्नुहुन्छ कि?
होइन, हामीले त हामीलाई सहयोग गर्ने सबैलाई हाम्रो धन्यवाद दिनैपर्छ। उहाँहरूकै कारणले यो प्रोग्राम चलाउन खोजेको हो, उहाँहरूकै प्रोग्राम हो। योभन्दा बेसी नभनौँ, डेली हामी धन्यवाद दिइहाल्छौँ।
श्याम दाई, अब आज आरम्भ गरौँ। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन वा नियमित महाधिवेशन निकै यसले नेपाली कङ्ग्रेसभित्रको राजनीतिलाई तताएको छ। नेपाली कङ्ग्रेसमा अहिले विशेष महाधिवेशन वा नियमित महाधिवेशनको माग चर्कँदै गएको छ। यसै सिलसिलामा हिजो पार्टी सभापति शेरबहादुर देउवाजीले आफू निकटका अब बाहिर मिडियामा प्रचारमा आएको छ सात भाइ लगायत अन्य उहाँका आफ्ना सहयोगीहरूलाई, साथीहरूलाई बोलाएर छलफल गर्नुभएछ। छलफलको क्रममा सात भाइको छलफलको क्रममा सात भाइले के भने त भनेपछि, सात भाइ भन्नाले प्रकाशमान सिंह, सिटौला, गच्छदार, विमलेन्द्र निधि लगायत हुनुहुन्छ। उहाँहरूलाई सात भाइ भनेर नाम करार गरिएको छ। अब के उहाँहरूको चाहिँ एकमात्र मिसन के रह्यो त भनेपछि देउवाजीलाई नै सभापतिमा राख्ने, उहाँकै हस्ताक्षरबाट टिकट लिने र चुनाव लड्ने र उही टिके प्रथा जारी राख्ने। र उहाँहरूको तर्क के थियो भने यो चुनाव अगाडि महाधिवेशन गऱ्यो भने नेपाली काङ्ग्रेसलाई ठुलो नोक्सान हुन्छ भनेर। अब अरू पक्ष छ महामन्त्री गगन थापा र रमेश लेखकलाई पनि हिजो देउवाजीले भेट्नुभयो। भेटेपछि चाहिँ देउवाजीको भनाइ के रह्यो भने, हेर्नुहोस्, विशेष महाधिवेशन गर्दाखेरि नेपाली कङ्ग्रेस चाहिँ फुट्छ, त्यो फुटेको नेपाली कङ्ग्रेस म हेर्न सक्दिनँ, म हेर्न चाहन्न, मिलाउनुहोस् प्लिज साथीहरू, तपाईँहरू चाहिँ एउटा सहमतिमा आउनुहोस् भन्ने उहाँको आग्रह थियो। र त्यो उहाँको आग्रहमा रमेश लेखकजी त देउवाजीकै पक्षधरमा हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ गगन थापाजीले नियमित महाधिवेशनको त्यो उधारो भविष्यमा गर्ने भन्ने मिति घोषणा गरेर अहिले नेपाली कङ्ग्रेसको अहिलेको सङ्कट टर्दैन, विशेष महाधिवेशन पुसको 27-28 गते गर्नै पर्छ भन्ने उहाँले अडान राख्नुभयो। यही अडानको बिचमा हिजो आज शुक्रबार नेपाली कङ्ग्रेसको केन्द्र कार्य समिति बस्ने र एउटा सहमतिको बिन्दु पुर्याउने भन्नेमा गरेकोमा सारेर भोलिको लागि आइतबारको लागि, दिउँसो 2 बजे बस्ने गरेको पनि तय गरेको छ। यो बैठक बस्दै यस्तो गर्दै यिनीहरू रुमल लिएर बसिरहेछन् नेपाली कङ्ग्रेस। अब यसले के देखाउँछ त?
सबैभन्दा पहिलो कुरा त झाजी, कङ्ग्रेसीहरूले नबुझेको कुरा के छ भनेदेखि 7 सालदेखि जब दलहरूको अस्तित्व आयो नि पोलिटिक्समा, नेपालको पोलिटिक्समा होइन, यो 75 वर्ष भयो क्यारे होइन, यो 75 वर्षमा जहिले पनि नेपाली कङ्ग्रेसलाई बिचमा नराखिकन पोलिटिक्स भएको छैन।
हजुर, मल्टिपार्टी पोलिटिक्समा। हजुर, हो,
हेर्नुहोस्, केन्द्रबिन्दु जहिले पनि नेपाली कङ्ग्रेस हो। अब अस्ति 24 गतेको जुन आन्दोलन थियो त्यसमा परिवर्तन आएको छ, देशमा परिवर्तन आएको छ। जसरी हाम्रो वेदर चेन्ज हुन्छ नि, अब अस्तिसम्म गर्मी थियो, अब जाडो भयो, अब जाडोको लुगा लगाउनुपर्छ, हामीले गर्मीको लुगा लगाएर बाहिर हिँड्न सक्दैनौँ। त्यो त सबैले बुझेको छ नि त।
हजुर।
राजनीतिमा 7 सालको राजनीति पछि 17 साल आयो, हेर्नुहोस्, 15 साल आयो, 17 साल आयो, 36 साल आयो, 46 साल आयो, 62 साल आयो, यो सबै राजनीतिक चेन्ज हो नि त। त्यो चेन्ज अनुसार तपाईँ चल्न सक्नु भएन भनेदेखि तपाईँ सिद्धिनुहुन्छ। आज यङ जेनेरेसनको जमाना छ, आज 21st सेन्चुरीको टेक्नोलोजीको जमाना छ, आज स्पिड र समयको जमाना छ। आज तपाईँले 50 वर्ष पहिलेको सिस्टम तपाईँले फलो गर्नुभयो भने तपाईँ कतै पनि जान सक्नुहुन्न। 50 वर्षको त्यो भेन्टेज गाडी हुन्छ नि, ती गाडीमा अहिले तपाईँ हिँडेर आफ्नो व्यवहार चलाउन सक्नुहुन्न। त यो शेरबहादुरजीहरूले किन नबुझेको कि अब समय अनुसारको परिवर्तन आएन भने पार्टी पनि चल्न सक्दैन, धेरै टाढा जानै पर्दैन। अस्ति मात्रै बिहारको चुनाव भयो होइन, एक महिना पनि भएको छैन त्यो चुनावको रिजल्ट आएको। त्यहाँ पुराना पार्टीहरूको के हविगत भयो हेर्नुहोस् त जाजी, समयअनुसार चल्न नसक्दाखेरि कङ्ग्रेस आई 150 वर्ष पुरानो पार्टी हो हेर्नुहोस्, भारतको कङ्ग्रेस, त्यसको हालत हेर्नुहोस्। 15 वर्ष एक छत्र राज्य गरेको लालुको हालत हेर्नुहोस्। अनि शेरबहादुरजीले समय अनुसार यसमा परिवर्तन ल्याउनु भएन भने जनतामा जानुहुन्छ कसरी? यो चिज मैले बुझेको छैन। म त सात भाइलाई के भन्छु र शेरबहादुरजीलाई पनि के भन्छु भनेदेखि अगर नेतृत्वमा चेन्ज नगर्ने हो या महाअधिवेशन गरेर चाहिँ परिवर्तनको आभास जनतालाई नदिने हो भनेदेखि यी नेताहरूलाई आफ्नो आफ्नो क्षेत्रमा गएर एक एकवटा आमसभा गर्न लगाउनुहोस् त। तपाईँ भोलि जनतामा जाँदाखेरि यिनीहरू त यी सात भाइ त मेरो विचारमा सबैजना समानुपातिकमा जाने विचार होला यिनीहरूको, किनभने प्रकाशमान जित्दै जित्नुहुन्न। अब गच्छेदार पहिले पनि हारेकै हो, सिटौला हारेको हारै छ, अब शशाङ्कको पनि म भविष्य देख्दिनँ चुनावमा जाने हो भने। अनि यो आफ्नो चाहिँ शेरबहादुरलाई सभापति कायम गरेर आफू चाहिँ समानुपातिकमा बस्नको लागि पनि त्यो अनुसारको भोट पनि त आउनु पर्ला नि समानुपातिकमा, हो कि होइन जाजी?
हो हो।
त्यो पनि नबुझ्ने। अनि अहिले सबैभन्दा लाफिङ स्टक भन्छ नि अङ्ग्रेजीमा, हाँसोको पात्रो, राजनीति नबुझेका मूर्ख पटमूर्ख चाहिँ यो अब मलाई त नेता भन्न पनि मन लाग्दैन, बीपीकै शब्द लिए मैले सापट्टि यो बिचौलियाहरूको गठ सङ्गठन भयो क्या। अब जे होस्, यदि कङ्ग्रेस चाहिँ फुट्छ भन्ने कुरा जुन हो, एउटा गाना छ नि, पोहोर साल त के फाट्यो भने अरुणा लामाको, यसपालि त चित्तै फाट्यो केले सिउने हो भनेको होइन।
हो, केले टाल्ने हो? हो।
यो त कङ्ग्रेसको त सिद्धान्तमै फाटो आइसक्यो, अनि यो कसरी सिउने ल भन्नुहोस् त, अरुणा लामाको गीत जस्तो हो कि होइन भन्नुहोस् त। त्यहाँ बस्दाखेरि अब आउने केन्द्रीय कमिटीमा बस्दाखेरि एउटा उत्तर फर्किन्छ त एउटा दक्षिण फर्केर बस्ने भयो नि त। त्यो पार्टीलाई जनताले के भन्छ होला? अनि यो लाजमर्दो कुरा किन गरेको? यो पार्टी त मानसिक रूपले फुटिसकेको छ, एउटै घरमा बसे पनि भान्सा त बेग्लै भइसक्यो नि त। शेरबहादुरजी सबैलाई राखेर कुरा गर्ने हिम्मतै गर्न सक्नुहुन्न। यी सात भाइ सबैसँग बसेर आफ्नो तर्क राख्नै सक्दैनन्।
आजको 21st सेन्चुरीको टेक्नोलोजीमा तपाईँलाई यो 54% जसले सिग्नेचर गरेको छ त्यसलाई भेरिफाई गर्नलाई 2 दिनमा हुन्छ। एउटा नोटिस दिनु, सबैसँग मोबाइल छ, आफ्नो मोबाइलबाट उनीहरूले भेरिफाई गरिदिन्छ। छ कि छैन?
होइन, हामीले सुझाएको, हामीले दिएको सुझाव मानेको भए त नेपाली कङ्ग्रेस त अहिले त धेरै विकसित अवस्थामा पुग्थ्यो। के टेर्थे र भन्दा
होइन, मैले के भनेको भने उनीहरू लाफिङ स्टक भएका छन् भनेको।
बुझेँ मैले।
अहिलेको यङ जेनेरेसनको अगाडि यिनीहरूलाई मूर्ख, पागल, ढिठा भन्ने बाहेक अरू के भन्छन् होला?
हो,
यिनीहरूलाई नेता भनेर कसैले मान्यता इज्जत गर्छन् होला?
अर्को शब्दमा भन्यो भने क्यारेक्टर अफ मकरी पनि हो।
अनि त्यो पनि हो। अर्को चिज के छ भने अस्ति भर्खर आर्जुजी र शेरबहादुरजीले त पिटाइ खाएको त भाइरल छ नि, कि त्यो पनि एआई हो त, पैसा डढेको जस्तो। अनि त्यो चिज पनि नबुझेर भोलि टिकट चाहिँ शेरबहादुरजीले बाँड्नुहुन्छ, प्रचार गर्न चाहिँ जानुहुन्छ कि जानुहुन्न? आज महेशको जे हालत भएको छ त्योभन्दा खराब हालत हुन्छ। बरु इज्जतपूर्वक ह्यान्डओभर गर्नु अनि बाहिर बसेर एउटा सल्लाहकारको रूपमा बस्नु, त्यो चाहिँ बस्न नहुने। हेर्नुहोस् न, बीजेपीलाई हेर्नुहोस् न, किन अगाडि बढ्यो? कसैले सोचेको थियो मोदी चाहिँ प्राइम मिनिस्टरमा जित्छ भनेर? मैले पनि सोचेको थिइनँ नि। तर लालकृष्ण आडवाणीलाई एउटा सम्मानित पोस्टमा राखेर मोदीले जित्यो। त्यो किन शेरबहादुरले गर्न सक्नु? किनभने उहाँमा भएको जुन पोलिटिकल क्यारेक्टर छ त्यो 33 वर्षदेखि खिया लाग्दा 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 त्यो उहाँको आत्माबाट पोलिटिकल क्यारेक्टर नै हराइसकेको छ। यो बिचौलियाहरूले उहाँको पोलिटिकल क्यारेक्टर सिद्धाइदिएको छ र अब त उहाँ जेल नेल परेको, दुःख सहेको, कङ्ग्रेसको चाहिँ विद्यार्थी सङ्गठनको पहिलो सभापति हो क्यारे उहाँ, हो कि होइन, जे होस् होइन, त्यो भन्न पनि उहाँलाई लाज लाग्नुपर्ने। यो नेपालको राजनीतिमा यो भद्रगोल गर्ने काम नेपाली कङ्ग्रेसले गरेको छ। नेपाली कङ्ग्रेसले यसको जिम्मेवारी लिनुपर्छ। यो 3 महिनाको भद्रगोल पनि नेपाली कङ्ग्रेसले नै जिम्मा लिनुपर्छ। पहिलो कुरा त उसले त्यो सरकारमा बस्नै हुने थिएन, त्यो छोड्नुपर्ने थियो, त्यो नगरेन, त्यो गल्ती भयो, त्यहाँसम्म हामी छुट दिन्छौँ। तर परिवर्तनलाई त आत्मसात गर्न सक्नुपर्छ नि।
श्याम दाइ,
जति बेरसम्म यो बिचौलियाको कब्जामा कङ्ग्रेस हुन्छ, कङ्ग्रेसको भविष्य छैन।
यो एउटा कुरा मैले नबुझेको हो। डाक्टर शेखर कोइराला पनि विशेष महाधिवेशन गरेर हस्ताक्षर गिनेर टाउको गनेर विशेष महाधिवेशन गर्यो भने पार्टी फुट्छ, त्यही दिनदेखि पार्टी फुटेको ठहरिन्छ भन्नुहुन्छ। अर्कोतिर शेरबहादुर देउवाजी पनि अब विशेष महाधिवेशन गरेर गऱ्यो भने पार्टी चाहिँ फुटेको म हेर्न सक्दिनँ, म देख्न सक्दिनँ भनेर चाहिँ कल्पित कुराहरू गर्नुहुन्छ। मैले एउटा नबुझेको, अब मैले नबुझेपछि जनताले पनि सायद नबुझेको हुनसक्छ र बुझाउने हाम्रो छलफल गर्ने हाम्रो कर्तव्य हो। यो के हिसाबले भनेको, यो के यसको पछाडि के न्यारेटिभ छ, के भाष्य छ भन्न खोजेको?
एउटा कुरा हेर्नुहोस्, 24 गते विशेष अनहोनी परिस्थिति हो नि, कल्पनाभन्दा बाहिरको, कसैले कल्पना नगरेको परिस्थिति 24 गते भदौ घटेको हो। त एबनर्मल सिचुएसनमा एबनर्मल डिसिजन लिनुपर्छ होइन। आवश्यकताको जुन सिद्धान्त भनेर जुन अहिले सुशीलाजी प्राइम मिनिस्टर हुनुभयो, त अहिले आवश्यकताको सिद्धान्त अनुसार कङ्ग्रेसले चाहिँ काम गर्नुपर्ने कि नपर्ने? यो चुनाव किन हुन्छ कुनै पनि पार्टीमा इन्टर्नल किन हुन्छ भनेदेखि अधिकांश जो पार्टी सदस्यहरू हुन्छन् उनीहरूले विश्वास गरेको मान्छे चाहिँ पार्टीको नेतृत्वमा जानको लागि चुनाव त्यसैको लागि हो, बहुमतको कदर गर्नको लागि हो।
बहुमतले नै चेन्ज चाहिन्छ भनिसकेपछि कङ्ग्रेस जस्तो मास बेस पार्टीले मासको कुरा सुन्दैन भन्ने हो भने आज तपाईँ ओलीको हालत हेर्नुहोस् न, उहाँ बहुदलीय व्यवस्थामा पसेको हुनाले आज करले उहाँहरूले चाहिँ महाअधिवेशन गर्नु पर्यो र उहाँको डिक्टेटरसिप सिद्धियो, हो कि होइन? त ओलीलाई हेरेर शेरबहादुरले चाहिँ आफ्नो निर्णय किन गर्न सक्नुहुन्न? शेरबहादुरजीले जे जति गल्ती गर्नुभयो, जे जति घुस खानुभयो होला, देशलाई यहाँसम्म पुर्याउनु भयो होला, बिचौलियाको प्रभावमा पर्नुभयो होला, मात्रै त्यो मात्रै होइन, विदेशी कुन शक्तिको प्रभावमा उहाँ हिँड्दै हुनुहुन्छ त्यो पनि उहाँलाई नै थाहा होला। तर यो कङ्ग्रेसलाई शुद्ध पारिदिएर महाअधिवेशन गरिदिनु भयो भनेदेखि पुराना कङ्ग्रेसिया मात्रै होइन, नयाँ आउने कङ्ग्रेसमा जाने जेनेरेसन ले पनि उहाँलाई माफ गरिदिन्छ एकपल्टलाई। अब यही हालत हो भने कङ्ग्रेसले भोलि कार्यकर्ता नभेट्ला, कार्यकर्ता नभेट्ला। त्यसकारण कङ्ग्रेस बचाउनु होइन, नेपालमा डेमोक्रेसी बचाउनु छ भने यी साना साना पार्टी 30वटा 40वटा जुन नयाँ पार्टी टुक्रे पार्टी आएका छन् त्यसबाट तपाईँको डेमोक्रेसी बस्दैन। डेमोक्रेसी जहिले पनि युनिटीमा हुन्छ, मेजोरिटीमा डेमोक्रेसी हुन्छ। त्यो चिज गुम्दैछ अब नेपालको पोलिटिक्समा। कङ्ग्रेसलाई सिद्ध्याएर यहाँ डिप स्टेटले आफ्नो एनजिओहरू मार्फत चाहिँ कब्जा गरेर यहाँ अस्थिर किसिमको राजनीतिक व्यवस्था र यो अमेरिकन र युरोपियनहरूको यहाँ वर्चस्व कायम गराउन खोजेको छ। त्यसैको षड्यन्त्रमा नेपाली कङ्ग्रेस परेको छ। त्यसकारण कसैले पनि यो भ्रममा नपर्नु कि महाधिवेशन जुनसुकै होस्, विशेष होस् या रेगुलर होस्, त्यो नगरिकन जाने हो भनेदेखि नेपाललाई डिप स्टेटमा हालेर चाइना र भारतको बिचमा झगडा लगाउने काम दोष चाहिँ नेपाली कङ्ग्रेसले भेट्छ।
श्याम दाइ, अब रमाइलो कुरा के छ भने नेपाली कङ्ग्रेसभित्रकै कुराकानी गर्दा विशेष महाधिवेशन पक्षधरहरूले हिजो वक्तव्य जारी गरेर यो उधारोमा नियमित महाधिवेशनको मिति घोषणा गर्दैमा हामी मान्नेवाला छैनौँ भनेर फ्ल्याटली उनीहरूले रिजेक्ट गरेको छ।
त्यो सही कुरा हो नि।
अनि अर्कोतर्फ चाहिँ रमाइलो कुरा के छ भने यो जुन नियमित महाधिवेशन चाहने संस्थापन पक्षकै देउवा पक्षकैले पनि आज भेला बोलाएको छ। आज बानेश्वरमा दिउँसो 2 बजीतिर भेला बोलाएको छ। उहाँहरूको माग पनि महाधिवेशन हुनुपर्छ भन्छ। यतातिर यो के खेल चलिरहेको हो नेपाली कङ्ग्रेसभित्र, यो अजुवा खेल भन्छ नि।
होइन, यो महाधिवेशन के अरे पुसमा गर्ने भनेर यिनीहरूले कार्यक्रम निकाल्छन्, अनि त्यो महाधिवेशनमा फेरि एउटा केन्द्रीय कमिटीको मिटिङ गरेर अहिलेको परिस्थिति अनुकूल छैन, त्यस कारणले चुनाव पछाडि गर्ने भन्ने कुरा हो त्यो।
मठाधीशहरू चाहिँ बैठक साह्रै साह्रै गरेर
हो त, त्यही त भन्दैछु त। यो चिज के भएको छ भने बिचौलियाहरूको चक्करमा पर्यो। जो यो पार्टी जहाँसुकै जाओस् तर आफ्नो इन्ट्रेस्ट चाहिँ कायम रहोस्, यसरी पार्टी चल्दैन नि। अब म पनि विशेष महाधिवेशनको पक्षमा थिइनँ, हेर्नुहोस् अघि रेगुलर हुन्जेलसम्म विशेष गर्नु हुँदैन भन्ने कुरा हो। अब त म के देख्दैछु भने विशेष अगर परिस्थिति विशेष महाधिवेशन या कुनै किसिमको महाधिवेशनको ग्यारेन्टी भएन भनेदेखि यो 54%बाट यो 70% नाग्छ। तिनीहरूले एउटा मिटिङ गरेर यो नेतृत्व उनीहरूले चुनेको नेतृत्व हो नि त, उनीहरूको त समय त मङ्सिरभरि छ नि त, मङ्सिर मसान्तसम्म तिनीहरू निर्णय गरेर अधिकांशले साइन गरेर शेरबहादुरजीलाई हटाएको, यी पदाधिकारी हटाएको भन्ने एउटा निर्णय गरेर इलेक्सन कमिसनमा दिनु र गएर उहाँ चाहिँ आफ्नो अफिस लिनु जिम्मा। यो जहाँ पनि हुन्छ, यो डेमोक्रेसी हो। यो भारतमा त्यही भएको छ, शिवसेनामा उद्धव ठाकरेसँग त्यही भएको छ, एनसिपीमा शरद पवारसँग त्यही भएको छ, अरू सानसाना पार्टीहरूमा पनि त्यही भएको छ। इभन कङ्ग्रेस आईमा नेसनल इन्डियन कङ्ग्रेसबाट कङ्ग्रेस आई भएको कारणै त्यही हो नि त। यो जहाँ पनि हुन्छ मल्टी पार्टी सिस्टममा, जब डेमोक्रेसीमाथि अटोक्रेसी, डिक्टेटरसिप लागू हुन्छ र मूर्खहरूले रजाई गर्न खोज्छ, त्यहाँ यस्तै हुन्छ। मेरो सल्लाह सबै कङ्ग्रेसलाई के छ भनेदेखि अब यो मूर्खहरूसँग तपाईँहरूले जुझ्नु पर्दैन, तपाईँहरू शेरबहादुरलाई हटाएर चाहिँ कङ्ग्रेसमा चाहिँ आफ्नो नेतृत्व कायम गर्नुहोस् र त्यसैले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्नुहोस्। यो नै डेमोक्रेसी हो। यो गरेन भनेदेखि नेपालको डेमोक्रेसी सिद्धिन्छ।
अब नेपाली कङ्ग्रेसलाई एकछिन यहीँ नै विश्राम दिएर अब हामी नेकपा एमालेतिर जाउँ। नेकपा एमालेमा अब महाधिवेशनका लागि यो प्रतिनिधि छान्ने प्रक्रियाहरू चाहिँ अब सुरु भयो। यही सुरुको अवस्थामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीले मेरो सदस्यता अन्यायपूर्वक स्थगित गरियो, मलाई रोकियो भन्ने गुनासो गर्दै के भन्नुभएको छ भने यो युवाहरूको चाहनालाई चाहिँ नेकपा एमाले पुरा गर्नुपर्छ, त्यसकारणले तपाईँहरूले सही र राम्रो विचारधाराका र पार्टीलाई अगाडि बढाउने प्रतिनिधिहरूलाई चयन गर्न म शुभकामना दिन्छु भनेर उहाँले शुभकामना पनि जारी गर्नुभएको छ। अर्कोतिर ईश्वर पोखरेलजीको क्यान्डिडेसी चाहिँ छँदैछ। अब यही सिलसिलामा हिजो धरानमा नगर कमिटीको भेला भएछ, प्रतिनिधि त्यहाँ उम्मेदवारी दिएछ ईश्वर पोखरेल पक्षधरले, अनिल भन्ने एकजना कार्यकर्ताले उम्मेदवारी दियो। त्यो नदिँदाखेरि चाहिँ ओली पक्षकाले चाहिँ के नेपाल ब्याङ्क चोकतिर लगेर बेसन गोदेछ, रामधुलाई गरेछ त्यो केटोलाई। भनेपछि यिनीहरूको अब ग्राउन्ड लेभलबाट मारपिट पनि सुरु भइसक्यो। अब अर्कोतिर हिजो प्रधानमन्त्री सुशीला कार्कीजीसँग एमालेका दोस्रो तहका नेताहरू बालुवाटारमा गएर वार्ता गर्न गएथे र वार्तामा प्रधानमन्त्री सुशीला कार्कीजीले सरकारले निर्वाचनको वातावरण बनाइरहेको छ र बनिरहेको छ, तपाईँहरू निर्धक्क भएर शान्ति सुरक्षा सरकारले उपलब्ध गराउँछ, नेताहरू कहाँ कहाँ जानुहुन्छ हामीलाई त्यसको भ्रमण तालिका पठाउनुहोस्, हामी त्यो अनुसारको सुरक्षा व्यवस्था उपलब्ध गराउन तयार छ, कृपया तपाईँहरूले चुनावमा भाग लिइदिनु होला भन्ने औपचारिक तपाईँको चाहिँ अनुरोध गर्नुभयो। र त्यसमा चाहिँ तपाईँहरूले अनि एमालेका प्रतिनिधि मण्डलले शङ्कर पोखरेल लगायत जानुभएको थियो बालुवाटार, अनि औपचारिक रूपमै तपाईँहरूले निर्वाचनको वातावरण नै गर्न सक्नु भएको छैन, हाम्रा कार्यकर्ताहरूलाई चाहिँ लखट्ने चुट्ने कामहरू बाहिर जिल्लाहरूमा भइरहेको छ भनेर महेश बस्नेतको उदाहरण दिएर यही गलफत्ती गरेर हिजो निस्के। अब अनौपचारिक रूपमा बाहिर प्रेसमा आएअनुसार चाहिँ यो कारवाही सारवाहीको कुरा छोडिदिनुहोस्, अब चुनावतिर लागौँ भनेर चाहिँ प्रधानमन्त्रीजीको आग्रह थियो अरे भन्ने चाहिँ यो अनौपचारिक है, यो पुष्टि हुन बाँकी कुरा है भनेर चाहिँ आयो भन्ने चाहिँ कुरो छ श्यामदा। अब यसलाई हामीले कसरी हेर्ने?
होइन, त्यो यो 12 बुँदेकै यो व्यवस्थाकै सरकार हो यो, होइन? यही संविधान अन्तर्गत र संविधान रक्षा गर्न आएको हो भनेर त प्रधानमन्त्री आफै भन्दै हुनुहुन्छ। त्यस कारणले यसमा कुनै दुविधा छैन। उहाँहरूले कारवाही गर्नुहुन्न भन्ने कुरा त मैले पहिले नै भनिदिइहालेँ नि, जसले प्रधानमन्त्री बनाइदियो उहाँलाई त्यसैमाथि कारवाही गर्न उहाँसँग नैतिक अधिकार छैन। त्यो उहाँले भन्ने मात्रै हो, यो देखावा हो। अहिले मान्छेको बिचमा चर्चा के भइराखेको छ भने यो आयोगले सिफारिस मात्रै गर्ने हो नि त, र परिस्थितिले के देखाउँछ त्यो भनिदिने मात्रै हो क्या, त्यो म्यान्डेटरी हुँदैन, त्यो बाध्य रूपले मान्नु पर्दैन यो सरकारले। त्यसमा सरकारले आफ्नो राय पेस गरेर अनि मात्रै कारवाही अगाडि बढाउने हो नि त। त्यसमा फेरि अदालत आउँछ। यस विषयमा सुशीलाजीले यो हिजोको एमालेको मिटिङ हुनुभन्दा पहिले के भनिसक्नु भएको छ भने अब एक महिनापछि के अरे गौरीबहादुरजीले आफ्नो प्रतिवेदन पेस गर्नुहुन्छ, त्यसलाई अध्ययन गर्न हामीलाई एक महिना लाग्छ।
त्यो कम पनि लाग्न सक्छ, तर एक महिना राख्नुहोस् भनेको छ। त्यसपछि हामी चार्ज फ्रेम गर्छौँ अनि चार्ज फ्रेम गरिसकेपछि हाम्रो राय अनुसार सरकारको निर्णय अनुसार केस दर्ता हुन्छ अनि अदालतले गर्छ भनेपछि त सिधाइदिएकै छ नि। त्यो जवाब त पहिले नै दिएर यो मिटिङ बोलाएको हो नि त,
कुराकानी मिलिसकेपछि।
कुराकानी मिलिसकेको हो। तर प्रश्न के छ झाजी भन्नुहुन्छ भने मेला त लाग्यो, लाग्ने भयो, तर मेला भर्न मान्छे आएन भने के हुन्छ? त्यो सामान त सर्ने भयो नि त। तपाईँ बुथ चाहिँ राख्ने हुनुभयो, पार्टीहरूले क्यान्डिडेट पनि जम्मा गर्ने भए, खडा गर्ने भए, उनीहरू भोट माग्न जान्छन् जाँदैनन् त्यो त अहिले यिनीहरूको आन्तरिक चुनावमा त मारपिट भइराखेको छ एमालेको भनेदेखि। त्यहाँ चुनाव गर्न जाँदाखेरि यङ जेनेरेसनले यी पुराना पार्टीका क्यान्डिडेटहरूलाई के गर्छन् त्यो डर छ। यो हतियार र त्यो जुन अपराधीहरू छन् नि झाजी, त्योभन्दा पनि जनतासँग यिनीहरूलाई डर छ। त्यसमाथि पनि जनता चाहिँ आइदिएन भनेदेखि के हुन्छ? जनतामा त आश छैन नि यो व्यवस्थाप्रति त, हो कि होइन? त्यो यो व्यवस्था फ्याल्ने कुनै एउटा राइडर भन्छन् नि त, एउटा चिज नजोडिकन 21 गतेको चुनाव सफल हुँदैन। अब संविधान संशोधन मेन इस्यु नै संविधान संशोधन हो, किनभने जसले जति किसिमको माग राखेर आन्दोलन गरे पनि त्यो संविधानले नै रोकेको छ। त्यो संविधान संशोधन गर्ने उपाय अगर यो सरकारले र यी पार्टीहरूले मानेनन् भने 21 गतेको चुनाव हुँदैन। त्यो चाहिँ लेखेर राख्नु सबैले, किनभने त्यो मेला भर्न कोही पनि आउँदैन। एक खालेले चुनावको प्रचार गर्छन्, अर्कोले यो चुनावलाई बाइकट गर्ने प्रचार गर्छन्, त्यो हेर्दै जानुहोस्।
यो श्याम हजुर श्याम, यो चुनावको कुराकानी गर्दाखेरि यो जति पनि संवैधानिक परिषदका निकायहरू छन् नि, तिनमा चाहिँ हजुरको पदाधिकारीहरू पूर्ण रूपमा छैनन् कि अहिले। जस्तो निर्वाचन आयोगकै कुरा गर्ने भने प्रमुख निर्वाचन आयुक्त छैन र अन्य संवैधानिक निकायहरूमा पनि छैन। यो संवैधानिक अङ्गमा परिषद सम्बन्धी चाहिँ एउटा अङ्ग चाहिँ पुर्याउन नियुक्त गर्नको लागि सरकारले एउटा अध्यादेश जारी गरेको थियो। दुईवटा अध्यादेश जारी गरेको थियो। एउटा अध्यादेश त राष्ट्रपतिले जारी गरिसक्नुभयो, विशेष सेवा ऐन भन्ने त्यो गरिसक्यो। अर्को चाहिँ हजुरको यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ पठाएको थियो राष्ट्रपतिकोमा क्याबिनेटले जारी गरेर, तर राष्ट्रपतिजीले त्यसलाई अलमलाएर राखिराखेको छ। अब यसको अर्थ नेपाली प्रेसले के निकालेको छ त भनेर भनेपछि अब यो संविधानको बरखिलाफ, अब जस्तो भनौँ न संवैधानिक परिषदमा भन्यो भने संसदीय सुनवाई गर्नुपर्छ क्या एउटा सामान्य है, त्यो अब अहिलेको वर्तमान सरकारले चाहिँ विषम परिस्थितिमा यो संवैधानिक सुनवाई के सरी संसदीय सुनवाई किन गरिराख्नु पऱ्यो र त्यसकारण नियुक्त गरौँ भन्ने चाहिँ हिसाबले पठाएको, त्यो चाहिँ अड्काएर राखेको छ राष्ट्रपतिजीले।
हो, बुझेँ।
राष्ट्रपति कार्यालयबाट बोलेको पनि छैन। तर स्वत अनुमान प्रेसले के स्वत अनुमान लगाएको छ भने यो भनेको जारी नगर्ने हो भनेपछि सुशीला कार्की सरकारलाई अप्ठ्यारोमा पार्ने हो, यानि कि एडोकिजम यो कार्यवाहकबाटै तदर्थवादबाटै काम चलोस् भन्ने चाहिँ राष्ट्रपति कार्यालय राष्ट्रपतिज्यूको मनसाय देखिन्छ भन्ने टिका टिप्पणी पनि भएको छ। यो के हो?
भित्री कुरा चाहिँ के हुनसक्छ झाजी यसमा भनेदेखि अहिले जस्तो अख्तियारको चेन्ज गर्नु एकछिनलाई भनौँ होइन, अनि अहिले निर्वाचन आयोगमा उहाँहरूले आफ्नो मान्छे राख्ने हुनुभयो भनेदेखि त पुराना पार्टीहरूले नियुक्ति गरेका मान्छे त हट्ने भए,
हजुर, षड्यन्त्रको जालो त्यहाँ छ।
त्यहाँनिर छ, त्यो कारवाही गर्छ कि भन्ने डर हो क्या, विश्वास नगरेको। मैले सुनेको छ
हजुर।
कृष्णप्रसाद सिटौलाले प्रधानमन्त्रीसँग कङ्ग्रेसको डेलिगेसन जाँदाखेरि यो भ्रष्टाचारको केस चाहिँ चुनाव अगाडि नउठाउने भनेर चाहिँ गर्नुपर्छ भनेर राय दिनुभयो अरे भनेर सुन्छु म। भनेपछि भ्रष्टाचार लगाएर केस लगाएर चुनाव लड्न नदिने त्यस्तो किसिमको चाहिँ कुनै र यो 12 बुँदे षड्यन्त्रकारी व्यवस्थाको सरकार हो। त यसमा राष्ट्रपतिले त्यस्तो गर्नुभयो भने कुनै यसमा अचम्म मान्नु पर्दैन। त्यो फेरेर चाहिँ कारवाही हुन्छ भन्ने डरले त्यसलाई अड्काइदिएर राखेको हो। यो चाहिँ आदेश चाहिँ शेरबहादुरजीले नै दिएको हुनुपर्छ।
यो हुन त नेपालले चुच्चे नक्सा आफ्नो आधिकारिक नक्सा हो भनेर तपाईँको चाहिँ विश्व समक्ष राखिसकेको छ। युएनमा पठायो कि पठाएन भन्ने पनि छैन र छिमेकी देशहरूलाई पठायो कि पठाएन भन्ने छैन। यो चुच्चे नक्सालाई लिएर निकै वाद विवाद विद्यमान रहेको कुरा त सबलाई अवगत नै छ। अब यसबिचमा पुरानो सरकारले यो चुच्चे नक्साको राखेर 100 रुपियाँको नोट चलन चल्तीमा ल्याउने निर्णय गरेको थियो। अब त्यसैको निरन्तरतामा हिजोदेखि सरकारले चाहिँ चुच्चे नक्सा चाहिँ तपाईँको जारी गरेर त्यो नोटमा छापेर ल्याएको छ। अब यसले हाम्रो भारतसँगको सम्बन्धमा के के असर पर्ला हामीलाई?
यो सानसानो कुरा गरेर भारतलाई इरिटेट गर्न खोजेको हो।
सरी,
हिजो हामीले अरुणाचल प्रदेशको एउटा केटीलाई डिटेन गरेको होइन, ट्रान्जिट प्यासेन्जरलाई, त्यो पनि हामीले कुरा गऱ्यौँ।
हामीले अनौपचारिक छलफल गरेका थियौँ।
यो जुन शक्तिले यो सरकारलाई अडाएको छ, विदेशी शक्तिले, त्यसको भनाइमा यो गरेको हो। यसले केही फरक पर्दैन। त्यत्रो त्यो के अरे इन्डियन प्यासेन्जरलाई डिटेन गर्दाखेरि त उनीहरूले सर्ट आउट गरे। उनीहरूले के भन्यो भनेदेखि हाम्रो बोर्डरमा शान्ति हुन्जेलसम्म हाम्रो रिलेसनमा फरक पर्दैन, अरू यस्ता चिज भइ नै राख्छन्। अब यो जुन नक्सा भारतीय सरकारलाई अफिसियली पठाएको छैन, चाइनिज सरकारलाई पठाएको छैन, युएनमा पठाएको छैन, यहाँ जे लेखे पनि भयो, जे गरे पनि भयो, तर यो एउटा फुच्चे खेल गरेको हो। यो चाहिँ भारतलाई इरिटेट गरेर त्यही बहानामा भारतले एउटा नाङ्गो हस्तक्षेप गरोस् भन्ने उनीहरूले सोचेको हो। त्यो काम पनि लाग्दैन, त्यसले केही फरक पनि पर्दैन। कसले नक्सा हेरिरहेको छ र त्यो नोट साटेर किनेर घर फर्किनै सबैलाई हतार हुन्छ। न नोट लिनेले त्यो नक्सा हेर्छ, न त्यो कसैले हेर्छ। त्यो चुच्चे नक्साको त्यो भाग यिनीहरूले बेचिसकेका छन्। म दिन प्रतिदिन झन् विश्वस्त छु, त्यो जुन सन्धि गरेको छ महाकाली सन्धिमा, त्यसैमा र जुन चाहिँ पञ्चेश्वरको एग्रिमेन्ट गरेको छ त्यसमा बाउन्ड्रीमा नै त्यो जग्गा काटेर दिएको छ। यिनीहरूले भन्न नसकेर त्यो गरेको मात्रै हो। जुन दिन त्यो सन्धि र एग्रिमेन्ट बाहिर आउँछ, अहिले निकालिदिनु, यही सरकारले देखाइदिनु हामीलाई, अनि हामीले पनि यो सरकार, किनभने यो नोट अहिले प्रकाशित गरेको चलन चल्तीमा ल्याउने त, मार्केटमा ल्याउने त यही सरकार हो नि त, यसले स्पष्टीकरण दिनुपर्छ। यो सरकारले नदुखेको टाउको दुखाएको छ आफ्नो मालिकलाई खुसी पार्नलाई। यो काउन्टर प्रोडक्टिभ हुन्छ हाम्रो लागि।
अब एकछिन उतातिर हामी यो पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानको विषयमा निकै अहिले ट्रोल भएको छ र ट्रेन्डिङ पनि भएको छ, विशेष गरी एक्समा, पहिलाको ट्विटर अहिलेको X। Where about Imran Khan भन्ने कुरो चाहिँ म लिएर निकै चर्चा परिचर्चा छ। एक थरी पश्चिमा मिडियाले के भन्छ त, इमरान खानलाई रावलपिण्डीको जेलबाट अन्यत्र सारियो भन्ने चाहिँ आएको छ। अर्कोतिर इमरान खानलाई मारियो, उनको विषयमा नबोलिकन सरकारले मारियो भन्ने पनि छ। अर्कोतिर त्यस शङ्कालाई पुष्टि गर्नलाई र बल पुर्याउनलाई के त भनेपछि उसका परिवारका बहिनीले इमरान खानसँग भेटघाट गर्न खोज्दाखेरि स्थानीय पाकिस्तानका अधिकारीहरूले पर्मिसन दिएको छैन र उहाँको कुनै सार्वजनिक भिडियो पनि निकालेको छैन, फोटो पनि निकालेको छैन, केही पनि छैन, कहाँ छ भन्ने कुरा देखाएको छैन भन्छ। अब होइन, अर्कोतिर के भन्छ, कहाँ इमरान खान भन्नु न जेल सारिएको छ न तपाईँको चाहिँ मारिएको छ, उहाँ जे छ त्यही छ भनेर सजाय भोगिराख्नु भएको छ भनेर उहाँलाई कौशी तोसा खानाको एउटा सजाय र अर्को भ्रष्टाचारको केसमा रावलपिण्डीमा विगत 3 वर्षदेखि जेलमा राखिरहेछ। यो इमरान खानको विषयलाई लिएर रुमर लिएर निकै इन्टरनेसनल सर्कलमा अहिले चर्चा छ। यसमा अलिकति हामी चर्चा गरौँ।
मैले एउटा दीपक बोरा भन्ने एउटा डिप्लोमेट छन् भारतका, ऊ एम्बेसडर पनि भएको हो, उनको एउटा टक सो हेरेको थिएँ मैले। उनले के भन्यो भनेदेखि, a friend of mine from Pakistan, a Pakistani friend of mine called me up and said, Ambassador, there is going to be a great quake in Pakistan beyond the Richter scale भनेर भन्यो।
Beyond the Richter scale, बुझेँ।
भनेको मतलब त्यो रेक्टर स्केलले पनि थाम्न नसक्ने किसिमको चाहिँ भुइँचालो जानेवाला छ पाकिस्तानमा भनेर भनेको हो। हेर्नुहोस्, भनेर भनेपछि त्यो दीपक बोरा चाहिँ गफ हाँक्ने मान्छे चाहिँ होइन, एक पहिलो कुरा। दोस्रो कुरा, हिजो रातिदेखि त्यहाँ उसको पिटिआई भन्ने जुन पार्टी हो त्यो पार्टीका कार्यकर्ताहरू सडकमा ओर्लिसके र ख्वाजा पख्तुनिस्तानको चाहिँ स्टेटको चाहिँ चिफ मिनिस्टर चाहिँ उसैको पार्टीको रहेछ। हेर्नु अघि ऊ चाहिँ त्यो जेलमा, रावलपिण्डीको त्यो जेलको गेटमा अनसन बसेको छ र युएनले अब मारिस कि के गरिस् भनेर सोध्न त मिलेन, तर इमरान खानको
स्थिति सार्वजनिक गर्नु पर्यो,
स्थिति सार्वजनिक पनि भनेको छैन, उसको चाहिँ हकको चाहिँ रक्षा हुनुपर्छ, उसको लाइफको रक्षा हुनुपर्छ भनेर चाहिँ युएनले पनि भन्यो होइन।
लाइफ सेफगार्डको कुरा उठायो।
युएनले भनिसकेपछि हावाको भरले त युएनले त गर्दैन, कुनै पनि चिज त भन्दैन होला नि त। कुनै न कुनै एबनर्मलिटी छ, कुनै न कुनै चाहिँ शङ्काको ठाउँ छ र त यो कुरा उठ्दैछ। र त्यो जुन इन्डियन एम्बेसेडरले भनेको त्यो अङ्ग्रेजीको कुरा बडा मलाई घत लाग्यो क्या, बियोन्ड the Richter scale भनिदियो। भनेको मतलब त्यत्रो न भुइँचालो जान्छ त्योभन्दा ठुलो भुइँचालो आउँछ भनेपछि त प्रलयको कुरा होइन त्यो, बियोन्ड the Richter scale भनेको। अब यसले हेर्नुहोस् हाम्रो राजनीतिमा पनि ठुलो असर पर्छ, ठुलो असर पर्छ। तपाईँलाई म भनौँ, जन्मसङ्ग्रह र पञ्चायतको डिक्लाइन, ओह्रालो पञ्चायत लागेको, भुट्टोलाई फाँसी दिँदाखेरि यहाँ जनमत सङ्ग्रह भएको हो। फेरि जनमत सङ्ग्रह मागेको पनि थिएन ती स्टुडेन्ट्सहरूले, त्यो के न्यु पाउँ भनेर भइराखेको त्यो कङ्ग्रेसहरूलाई। अनि उनीहरूले चाहिँ विरोध गरे, हामी कहाँमा पनि प्रजातन्त्र भएन भनेर पाकिस्तानको उसलाई भुट्टोलाई उ दिँदाखेरि, फाँसी दिँदाखेरि यहाँका विद्यार्थी सङ्गठनहरूले गरेको हो
पाकिस्तानी एम्बेसीमा विरोध पत्र दिन गएको, त्यति बेला नै पञ्चायती पुलिसले चाहिँ बुटरल्ली चाहिँ तपाईँको एक्सन लियो, त्यसकै विरोधमा सल्केर आएको हो।
हो गरेकोमा। र त्यसको चाहिँ के अरे त्यो जुन आयोग बनाएको छ यिनीहरूसँग डिल गर्ने, त्यसको अध्यक्ष पनि मेरै काका सुरेन्द्रबहादुर बस्नेत हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यसमा राजा वीरेन्द्र अलिकता डेमोक्रेटिक थिए है, ऊ त वेस्टर्न वर्ल्डमा पढेर आएको। उनले चाहिँ ल त्यसो भए यो किन ऊ लय गर्ने, क्यार क्यार गर्ने, अब सुधारिएको पञ्चायती व्यवस्था चाहिन्छ कि बहुदल चाहिन्छ भनेर उनले जनमत सङ्ग्रह गरिदिए। त्यो क्राइसिसलाई उनले टारिदिए। आज पनि त्यही अवस्था नेपालमा आउँछ। किनभने त्यहाँ पाकिस्तानमा त्यतिखेर पनि जियाउल हकले अमेरिकाकै बलले भुट्टोलाई मारेको हो। किनभनेदेखि उसले न्युक्लियर प्रोग्राम अगाडि बढायो, अमेरिकाले नबढा भन्दा भन्दै त्यो बहानामा उसलाई ओभरटेक गरेर आर्मी कु गरेको हो हकले, जियाउल हकले। त्यो त अमेरिकनकै सहमा गरेको हो होइन। अहिले पनि यो जुन मुनिर छ, अहिले त सर्वशक्तिमान छ नि, ऊ त प्रेसिडेन्टको पनि अधिकार उसँग छ, अहिले लिएको छ। ऊ कसको बलले गर्दैछ? अमेरिकाको बलले गर्दैछ। अगर त्यहाँ मारेको छ भने पनि होइन भनेदेखि त उसलाई त त्यहाँ त जनताले त विरोध गर्छन्। यहाँ नेपाल पनि त्यही शक्तिले, जुन शक्तिको आडमा त्यहाँ मुनिरले गरेको छ, त्यही शक्तिको आडले अहिले यी 12 बुँदे टिकिराखेको छ। त्यो त्यहाँ चाहिँ बियोन्ड the rector स्केलको भुइँचालो आयो भने नेपालमा अवश्य आउँछ, हेर्नुहोस्। त त्यसैले मैले भन्ने गरेको छु, 21 गतेको चुनावलाई एउटा निकास मान्ने हो भने जन्म सङ्ग्रह गरेर आखिर सबैजना यो संविधानमा संशोधन चाहिन्छ भन्ने कुरामा त सबैजना मानेको छ। ओलीले त मानिसके, 6 बुँदे उसमा हामी सबै दल मिलेर सर्वदलीय बैठक गरेर जेएनजीलाई राखेर यही हाउस पुनर्स्थापित गरौँ, त्यही हाउसले हामी संविधान संशोधन गरेर चुनावमा जान तयार छौँ, अर्ली इलेक्सन भनेर त उनले त पठाएकै छ नि 6 बुँदे त। भनेपछि यो जन्म सङ्ग्रहबाट चाहिँ संविधान संशोधन गराउने त यही फ्याङ्टो संविधानमै छ, जुन अहिले छैन भने पनि हुन्छ, हो कि होइन? त्यो चिज समातेर गऱ्यो भनेदेखि मलाई लाग्छ कङ्ग्रेसको यो किचकिच पनि हराउँछ होला र जन्म सङ्ग्रह गर्ने बित्तिकै शेरबहादुरलाई छोड्न कर लाग्छ, हेर्नुहोस्, र कङ्ग्रेसको पनि किचकिच हराउँछ, नेपालमा डेमोक्रेसी पनि बाँच्छ र बिना रक्तपात यहाँ परिवर्तन हुन्छ। मलाई लाग्छ केही दिनभित्र पाकिस्तानको के नतिजा हुन्छ, किनभने सडक त तातिसक्यो त्यहाँ। अफगानिस्तानमा उसले पाकिस्तानले एट्याक गरिसक्यो, बमिङ गरिसक्यो, हो कि होइन? उसले अहिले लेटेस्ट के आएको छ भने उसले बोर्डरमा आफ्नो फौजहरूलाई जम्मा गरिसक्यो अफगानिस्तानले एट्याक गर्नको लागि। अब पख्तुनिस्तानको बोर्डरमा उनीहरू चाहिँ तपाईँको के अरे इमरान खानको त्यहाँ सरकार छ, पार्टीको सरकार छ, प्रान्तीय सरकार, उनीहरूले सेफ प्यासेज दिन्छ इन्टर्नल पाकिस्तानमा छिर्नको लागि। पख्तुनिस्तानले त दिने भयो नि त प्यासेज त, हो कि होइन?
हो हो।
भारतले समर्थन गरिदिन्छ, भारतले मिलिट्री हार्डवेयर सप्लाई गरिदिन्छ, त्यहाँ चाहिँ जुन इन्टेलिजेन्स हो, इन्फर्मेसन, त्यो सप्लाई गरिदिन्छ। छिट्टै केही न केही हुँदैछ। पाकिस्तानले जन्म सङ्ग्रह ल्यायो 36 सालमा, सायद यो 82 सालको चुनावमा पाकिस्तानकै उथलपुथलले हामी कहाँमा पनि जन्म सङ्ग्रह आउँछ होला। जन्म सङ्ग्रह आओस्, हाम्रो पनि चाहना त्यही हो। हामीले पनि एक मात्र आधार त्यही देखेको छ, ढिलो छिटो जन्म सङ्ग्रहमा अगर गयो भनेदेखि नेपालले पनि निकास पाउला। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।